आनन्दजी नमस्ते है।
हजुर नमस्ते सर।
के छ, सन्चै हुनुहुन्छ नि?
हस् सर, अनि हजुरको?
मेरो नि ठिक छ। अनि यो तपाईँको कपी मेरो हातमा परेको छ कि
ए,
खरिदारको सेकेन्ड पेपरको इक्जाम दिनुभएको रहेछ तपाईँले। यसमा तपाईँको लेखेको मैले हेरेँ र यसमा चाहिँ अब केही फिडब्याकहरू दिन म तपाईँसँग जोडिएको छु।
ओके।
सुनिरहनु भएको छ नि मलाई?
मजाले सर।
ल, यो असल फाइलिङका विशेषताहरू प्रश्न पार्नुहोस् भनेको छ। अब असल फाइलिङका विशेषताहरू त असल नै हुनुपर्छ है।
उम्,
अब यसमा तपाईँले लेखेको कुरा ठिक छ, म सहमत छु तपाईँले लेखेका कुरासँग।
उम्।
असल फाइलिङका विशेषता लेख्दै गर्दा तपाईँले लेखेका कुरा ठिकै छ, तर यत्रो लेख्दा पनि तपाईँको एक पेज भरिएको छैन। लेख्न तपाईँले राम्ररी लेख्नु भएको छ कि यत्तिकै।
सर त्यो राइटिङ मेरो चाहिँ मेरो राइटिङ पनि सानो छ अनि त्यो स्पेसिङ चाहिँ ठिक ठिक मिलिरहेको छैन।
हो। ल, सुरुमा मैले तपाईँले मतलब थाहा पाउनु भएको रहेछ। मैले तपाईँलाई फिडब्याक दिन खोजेको कुरा यही हो, अलिकति स्पेसिङ बढाउनु, किन लेख्नुपर्ने कुरा यति नै हो, तपाईँले लेख्नु भएको छ। त्यो लेख्दा पनि त्यो पुरै पेज भरिएको छैन भनेपछि त त्यहाँ केही न केही फर्मेट मिलेको छैन भन्ने हुन्छ। एउटा स्पेसिङ थोरै बढाउनु ल। ह्यान्डराइटिङ अब यति सानो हुन्छ भने यसलाई बढाउनु परेन, तर स्पेसिङ बढाउँदा पनि यो पुग्छ होला क्या भोलम, बुझ्नुभयो?
ओके।
एकदमै नजिकै एकदमै उ गरेको खाँदेर लेखा जस्तो देखिया छ, त्यही भएर भने मैले है। ल, यो चाहिँ कागजातलाई इफेक्टिभ इकोनोमिक र के अरे इफिसियन्ट इकोनोमिक र इफेक्टिभ बनाएर राख्ने कार्य हो। असल फाइलिङका विशेषताहरू निम्नानुसार छन् भन्नुभएको छ। ब्याकग्राउन्ड एकदम राम्रो छ, यसरी नै। अनि अर्को कुरो, यो प्रश्न नम्बर 1 को उत्तर लेख्नुभयो, त्यसपछि यो कार्यालय कार्यकुशलता अभिवृद्धिको आधार चाहिँ फाइलिङ भन्नुभएको छ नि।
फाइलिङ।
हो, यसलाई चाहिँ त्यहाँ लेख्नुभन्दा पनि असल फाइलिङका विशेषता जुन शीर्षक दिनुभएको छ त्यसको मुनि चाहिँ ठिक्क बिचमा लेख्दा राम्रो होला।
उम्,
बुझ्नुभयो नि?
यो चाहिँ स्लोगन चाहिँ त्यो टपिकको तल लेख्ने।
गड हो, बिचमा लेख्ने ल, दुईटा कुरा। त्यसपछि यो सेवाग्राही गुनासो व्यवस्थापनलाई परिभाषित गर्दै यसको उद्देश्यमाथि प्रकाश पार्नुहोस् भन्ने दोस्रो क्वेसनमा यसमा पनि त्यही गर्नु होला। यो जनसन्तुष्टि अभिवृद्धिका आधार होइन कि अभिवृद्धिको आधार हुन्छ है, का हुँदैन कि जनसन्तुष्टि अभिवृद्धिको आधार हुन्छ है।
हस्।
ल, त्यसलाई पनि त्यसरी नै लेख्नु होला, एउटामा भनिसकेपछि तपाईँले बुझ्नु पर्यो। अनि सेवाग्राही गुनासो व्यवस्थापनलाई परिभाषित गर्नुभएको छ। अब यसलाई चाहिँ यत्रो ठुलो के भनिन्छ भनिन्छ दुइटैमा भनिन्छ भनिन्छ लेखेको त्यति राम्रो हुँदैन। एउटामा भनिन्छ भनौँ भने अर्कोमा यो चाहिँ सुधार्ने र सुन्ने र सुधार्ने कार्य हो होइन। यसले सेवाग्राहीका गुनासाहरूलाई समयमै के गरी सम्बोधन गरी चाहिँ कार्यालयको प्रतिष्ठा अभिवृद्धि गराउँछ भने सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन मद्दत गर्दछ। यो तरिकाले क्या, बुझ्नुभयो नि? एउटा भनिन्छ त भनिसक्नुभयो, अर्को पनि भनिन्छ भन्नुभयो भने त्यति राम्रो सुनिँदैन, बुझ्नुभयो?
ठिक छ।
सेवाग्राही गुनासो व्यवस्थापनको परिचय हेर्नु न, एउटा पनि भनिन्छमा एउटा परिभाषा नि भनिन्छमा सकाउनु भयो, अर्को नि भनिन्छ नै भन्नुभयो क्या। एउटा राम्रो भनिन्छ भनिसकेपछि त्यसपछि सपोर्टिभ बुँदाहरू लेख्ने ल।
ल ठिक। ओके।
ओके, ल अब सेवाग्राही गुनासो व्यवस्थापनको उद्देश्य भनेर अब यो सार्वजनिक सेवा प्रवाह, यो चाहिँ यत्रो ब्याकग्राउन्ड नलेखे हुन्छ ल।
हस्।
बरु उद्देश्यहरू थपिदिनु कि त्यहाँ माथि त्यो ब्याकग्राउन्डमा लेखेका उद्देश्यहरू पनि यहाँ दुई तिनवटा थपिदिनु ल।
ठिक छ, उद्देश्य थप्ने।
सिधा सिधा लेख्ने कि यत्रो लामो लेखिराख्नु पर्दैन। निष्कर्ष ठिक छ। सार्वजनिक सेवा प्रवाहमा गुणस्तरीयता बनाए नागरिक सन्तुष्टि अभिवृद्धि गर्नु गुनासो व्यवस्थापनको उद्देश्य हो। यस्तो भन्नु, सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय बनाए है, गुणस्तरीयता बनाए हुँदैन कि गुणस्तरीयता कायम गरी भन्छ हुन्छ है। सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय बनाई, ए गुणस्तरीयता ल्याई भन्नुभएको रहेछ, त्यसो भए त ठिक छ, गुणस्तरीयता ल्याई भन्नुभएको रहेछ क्या।
उम्,
मैले बनाइदिएँ त्यहाँनिर। त्यसो भए ठिक छ है, मिलेको छ भाषा। अनि यो काट्नु भएको रहेछ, सकेसम्म नकाट्नु होला। त्यसपछि यो निष्कर्ष लेखेर अन्डरलाइन गरेर त्यसको जस्ट तलबाट लेख्दा कस्तो होला? यो कस्तो नराम्रो देखियो कि त्यहाँबाट गरेपछि यता मतलब त्यहीँ सकाउनु अलिकति त्यो फर्मेट नमिल्या नमिल्या जस्तो लेखियो। त्यो निष्कर्ष लेखेर अन्डरलाइन गर्ने, त्यसको जस्ट तलबाट सुरु गर्ने ल।
ठिक छ।
हुन्छ ल, यही कुरा मैले तपाईँलाई भने। अनि यो माइन्युट लेखनको मैले हेर्दै थिएँ, बैठकको निचोड निर्णय माइन्युट, त्यो अघि मैले भनिसकेँ कहाँ लेख्ने भन्ने कुरो। बैठकमा छलफल भएका र तत्सम्बन्धमा भएका।
सर, यो नलेख्दा पनि हुन्छ?
नलेख्दा नि हुन्छ, मैले त लेख्ने गरेको थिइनँ।
यो
अब लेख्नु तपाईँले लेख्ने गर्नु भएको छ भने लेख्दा हुन्छ क्या, सबैको तयारी गर्नुभएको छ भने लेखे हुन्छ, फरक पर्दैन है। अब हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। बैठकमा के अरे बैठका भएको छ, बैठकमा छलफल भएमा हुनुपर्ने, त्यहाँ बैठकमा छलफल भएका र तत्सम्बन्धमा भएका निर्णयहरूको लिखित विवरणलाई निर्णय भनिन्छ। लिखित विवरण भनेको यो माइन्युट हो क्या। माइन्युट लेखन भनेको छ तपाईँलाई सोधेको भनेको के हो? माइन्युट लेखन हो। माइन्युट र माइन्युट लेखन भने फरक हो। लिखित विवरण चाहिँ माइन्युट हो है। हो, बैठकका प्रस्तावहरू र निर्णयहरूलाई चाहिँ निर्णय पुस्तिकामा लिपिबद्ध गर्ने वा लेखन गर्ने कार्य।
माइन्युट र सर निर्णय एउटै कुरा हो कि के हो सर? माइन्युट र निर्णय एउटै कुरा हो कि फरक फरक?
होइन, माइन्युट र निर्णय फरक कुरा हो। प्रस्ताव र बैठक सम्बन्धी गतिविधिहरू लिपिबद्ध गरिएको दस्तावेज माइन्युट हो। निर्णय भनेको कुनै समस्या समाधान गर्नका लागि बैठकबाट विभिन्न विकल्पहरूमध्येबाट उपयुक्त विकल्प छनौट गरिएको हुन्छ नि, हो त्यो विकल्पलाई के भनिन्छ? निर्णय भनिन्छ। यहाँ तपाईँलाई निर्णय भनेको के हो सोध्दैन, तर तपाईँलाई के सोध्छ? निर्णय लेखन सोध्छ क्या। माइन्युट लेखन र निर्णय लेखन एउटै हो फेरि, बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा?
हो सर।
हो, यहाँ लेखन सोधेको छ, तपाईँहरूले के भन्नु पर्यो? बैठकमा छलफलका लागि प्रस्तुत गरिएका प्रस्ताव र गरिएका निर्णय सम्बन्धी विवरणलाई चाहिँ निर्णय पुस्तिकामा लिपिबद्ध गर्ने कार्यलाई निर्णय लेखन भनिन्छ भन्नु पर्यो। बुझ्नुभयो नि? हो, यो चाहिँ तपाईँले के को भन्दाखेरि विवरणलाई निर्णय भनिन्छ भन्नुभएको छ। निर्णयलाई डिफाइन गर्नु पर्दैन र यो निर्णय होइन पनि फेरि। त्यो विवरण भनेको के हो? माइन्युट हो। यसमा ध्यान दिनु गर्नु होला। अर्को कुरा, उक्त निर्णयको अभिलेख राख्ने तथा प्रमाणित गर्ने कार्यलाई निर्णय भनिन्छ। यहाँ पनि गलत भन्नुभयो। बुझ्दै हुनुहुन्छ कहाँ गल्ती गरे भन्ने?
सर, म सुधार्दैछु जहाँ जहाँ गल्ती भन्नुहुन्छ त्यहाँ।
ल ठिक छ। यहाँनिर निर्णय लेखनको, माइन्युट लेखनको चाहिँ परिभाषा दिने हो, त्यो भने मैले भनिसकेँ। ठिक छ नि?
हस्।
ल, अब निर्णय लिपिबद्ध गर्नु तथा सोको व्यवस्थित अभिलेख राख्नु यसको उद्देश्य हो। निर्णयमा उपस्थित सबै सदस्यहरूको दस्तखत हुने हुँदा यसले प्रमाणको रूपमा पनि काम गरेको हुन्छ। यो ठिक छ बरु। यसलाई पनि टुक्र्याएर दुईटा बुँदा बनाउनु भए ठिक हुन्छ। धेरै ठुला बुँदा लेख्नु हुँदैन। माइन्युट लेखनको आवश्यकता भन्नुभएको छ। यो आवश्यकता भनेर यत्रो ब्याकग्राउन्ड लेख्नुभन्दा पनि दुई तिनवटा बुँदा बरु तपाईँले के गर्नु होला भन्दाखेरि आवश्यकतामा थपिदिनु होला। ल।
ल।
ल, यो कुरा मैले तपाईँको कपी हेर्दाखेरि यही कुराहरू मैले भने। अब छोटकरीमा लेख्नुहोस् भन्ने छ पत्र व्यवहारको। यो चाहिँ ठिक छ, पत्र व्यवहारको लेखेको ठिक छ। अनि यो सकेसम्म यो 2.5 कोमा निष्कर्ष नलेखे हुन्छ। अब ठिकै छ, यतिको त लेख्न सकिन्छ। अनि समय कति लागेको थियो मलाई भन्नुहोस् त, नढाँटिकन भन्नु ल।
समय त सर धेरै लागेको थियो। त्यो एउटा क्वेसन 5 मार्कको बनाउनमा 9 मिनटसम्म लागिहाल्छ।
9 मिनट लाउनु भने त त्यो त कमजोरी हो। त्यसो भए यो 2 नम्बरको लागि तपाईँले 8-9 बुँदा लेख्नु भएको छ नि, त्यो उ गर्नु पर्यो, त्यसलाई छुट्याउनु पर्यो है। जस्तो यो प्रश्न नम्बर 5 मा हेर्नु त, कार्यालय व्यवस्थापनको अर्थ र अवधारणा प्रश्न पार्दै कार्यालय व्यवस्थापनका आधारभूत पक्षहरू औँल्याउनुहोस् भन्ने क्वेसनमा 2 + 4 + 4 छ। 2 नम्बरको लागि 1 2 3 4 5 6 7 8 9 10 पेज लेख्नु भएको छ क्या, के अरे 10 लाइन लेख्नु भएको छ। बढीमा 6 लाइन लेख्ने हो 2 नम्बरको क्वेसनको लागि। अनि यसले त समय आफै किल गरिहाल्छ नि। 4 लाइनको समय बच्यो कि बचेन?
सर, सही भन्नुभयो।
यो कुरा चाहिँ ध्यान दिनु ल, नत्र त्यो जानेको कुरा पनि भ्याइएन भने अनि गाह्रो हुन्छ लोकसेवामा। लोकसेवामा विद्यार्थीहरू नजानेर फेल हुने भन्दा पनि तपाईँको जानेको कुरा सही समय मतलब त्यो तोकिएको समयमा दिन नसकेर हो क्या, बुझ्नुभयो नि? हो, यस्ता कुरामा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। कार्यालय व्यवस्थापनको अवधारणा छन्, के अरे व्यवस्थापनको अवधारणाको विकाससँगै कार्यालय व्यवस्थापन यस्तो भन्नु होला, कार्यालयको अवधारणा विकास भएसँगै कार्यालय व्यवस्थापनको पनि अवधारणा आएको हो होइन। अब यो व्यवस्थापकीय सिद्धान्तको प्रयोगबाट कार्यालय सम्बन्धी कार्यहरू गर्ने कला र विज्ञानको रूपमा विकास भएको अवधारणा कार्यालय व्यवस्थापन हो। ठिक छ, यो लेखेको कुरा मैले ठिक छ, त्यसमा केही पनि भनिनँ है मैले। अनि पक्ष
सर, माथिको पोइन्टमा के भन्नुभयो सही गर्नुपर्ने?
यो
व्यवस्था।
कार्यालयको अवधारणा विकास भएसँगै कार्यालय व्यवस्थापनको पनि अवधारणा विकसित भएको हो भन्दा राम्रो हुन्छ है।
कार्यालयको अवधारणा। सर, सही गरे।
अनि व्यवस्थापनको अवधारणा आएसँगै कार्यालय व्यवस्थापनले थप मान्यता पाएको, थप प्रश्रय पाएको, कार्यालय व्यवस्थापनको अवधारणाले थप चाहिँ प्रश्रय पाएको भनेर बरु त्यो थप्न सक्नुहुन्छ। अरू त ठिक छ। 1917मा विलियम लेफिनवेलले यसको अवधारणा अघि सारेका हुन् होइन, यसको आधुनिक अवधारणा अघि सारेका हुन् भनेर भन्नु पर्यो। अब यो अवधारणाले कार्यालयका काम कारवाहीलाई चाहिँ भनौँ न, यस अवधारणाले कार्यालयका काम कारवाहीलाई इफेक्टिभ, इफिसियन्ट र इकोनोमी बनाउन मद्दत गर्दछ, बुझ्नुभयो नि? यस्ता कुराहरू तपाईँहरूले लेख्नु पर्यो। यो ठिक छ। अरू सेवाग्राही गुनासो भनेको के हो, यो किन देखा पर्दछ, यसलाई प्रभावकारी तुल्याउन के गर्नु पर्ला, कार्यान्वयन योग्य सुझाव दिनुहोस् भन्नुभएको छ। यसलाई प्रभावकारी बनाउनु भन्दा नि के अरे गुनासो व्यवस्थापनलाई प्रभावकारी तुल्याउनु भने अब अझ राम्रो हुन्थ्यो। ठिक छ यो लेखेको कुरा।
सर, अनि कार्यालय व्यवस्थापनको आधारभूत पक्ष।
पक्ष ठिक छ, यही त हो नि, यी पक्षहरू नभइकन त कार्यालय व्यवस्थापन गर्न सकिँदैन नि त।
हस्।
ल, अनि कार्यालय व्यवस्थापनको प्रभावकारिताले को लागि यसका आधारभूत तत्त्वहरू, यसका आधारभूत पक्षहरूको उचित व्यवस्थापन जरुरी हुन्छ है। ठिक छ।
ठिक छ।
ल, अब मैले समग्रमा हेरेँ, तपाईँसँग कन्टेन्ट रहेछ, त्यस्तो भाषागत पनि त्यति त्रुटि देखिनँ मैले है। लगभग तपाईँले लेखेका सबै क्वेसनहरू हेरेँ। अब मैले फाइनल फिडब्याक दिन्छु तपाईँलाई। एउटा कुरो त्यो आवश्यकताभन्दा बढी नलेख्नुहोला है, त्यसले गर्दाखेरि टाइम पुग्दैन। पहिलो भनेको टाइम म्यानेजिङमा ध्यान दिने एउटा। अर्को कुरो जस्तो एउटै टाइपको डेफिनेसन धेरै नलेख्ने भनेको जस्तो सुरुमा भनिन्छमा टुङ्ग्याउनु भयो भने फेरि पनि भनिन्छमा नटुङ्ग्याउने, सपोर्टिभ बुँदा लेख्ने दोस्रो। तेस्रो, बुलेटहरूलाई धेरै ठुला बनाउनु भन्दा पनि सासाना लेख्ने कोसिस गर्ने तेस्रो। र चौथो, जुन तपाईँको यो दुईटा लाइन बिचको स्पेसिङ छ यसलाई थोरै बढाउने।
हस्, अगाडिदेखि ध्यान दिन्छु।
ठिक छ। र ब्याकग्राउन्डमा जुन समय धेरै खर्चिनु भएको छ, बढी लेख्नु भएको छ, त्यो ब्याकग्राउन्डमा समय खर्चिनुको साटो महत्त्व अर्थात् आवश्यकता जे सोधेको छ त्यो अलिकति बढाएर लेखिदिने।
हस्।
हो, यो पाँचवटा कुरामा ध्यान दिनु होला। यति फिडब्याक दिए। अनि अब तपाईँलाई मैले सोधेँ, पम्पाज एजुकेसनमा जोइन गरिसकेपछि तपाईँले कस्तो कस्तो सेवा सुविधा पाइरहनु भएको छ, कतिको ठिक लागिरहेछ, त्यसको बारेमा मजाले भन्नुहोस् त।
सब थोक ठिक छ। अनि त्यो रेकर्डेड भिडियो चाहिँ धेरै पुरानो छ त्यो। त्यो रेकर्डेड जुन त्यो सिलेबस छ नि, त्यो जुन सिलेबस मैले लिएको छु त्यसको खरदारको मलाई रेकर्डेड भिडियो त हजुरकै भिडियो सायद धेरै पुरानो जस्तो लाग्यो त्यो।
रेकर्डेड भिडियो? होइन, धेरै पुरानो होइन, नयाँ नै हो, यही वर्ष पढाएको हो।
ए। अनि सर, त्यो थर्ड पेपरको जुन सेक्सन ए को नोट छ त्यसमा जुन रेकर्डेडमा छ, अनि सेकेन्ड सेक्सन बी को चाहिँ युनिट वानको युनिट टूको छ, फेरि अरूको नोट छैन त्यहाँ।
यही यही। हजुर। मतलब नोटको कुरा गर्नुभयो पिडिएफको?
अँ।
ठिक छ, त्यहाँ के के?
हजुरले पढाउनु भएको त्यसको नोट त छ त्यहाँ प्रोभाइड, मैले हेरेँ 90 पेजको छ।
ओहो।
अनि अरू जुन टपिकहरूको तिनवटा टपिकको मात्र छ सेकेन्ड पेपरमा, जम्मा पाँचवटा टपिक छ नि। थर्ड पेपरको।
ओहो, कुन कुनको छैन? त्यो कुन कुनको छैन तपाईँले चाहिँ वाट्सएपमा लेखेर मेसेज गरिदिनु होला है, म हेर्छु।
हस्।
अनि सर, एउटा अरू कुरा सोध्नु पर्ने थियो। गण्डकी, जस्तै यो पालि गण्डकीको इक्जाम भएको थियो नि, त्यसमा गण्डकी प्रदेश सभाको काम, कर्तव्य र अधिकारबारे उल्लेख गर्नुहोस्।
हजुर।
त्यही यसको चाहिँ मैले लेखेको जुन फेसबुकबाटै लेखेको, आफ्नो मनले लेखेको होइन। त यसमा चाहिँ नेपालको संविधानको भाग 14 अनुसार गण्डकी प्रदेशको सभा काम कर्तव्यको, यो भाग 14मा सबै प्रदेशको बारेमा छ कि गण्डकीको मात्र छ, त्यो सोध्नु पर्ने थियो।
संविधानमा त एउटा उस विशेष हुँदैन क्या तपाईँको, मतलब प्रदेश विशेष हुँदैन कि प्रदेश सभाकै हुने हो, सबै प्रदेशको संयुक्त रूपमा हुने हो।
ए, गण्डकी प्रदेशको जुन काम कर्तव्य छ त्यो सबै प्रदेशमा लेख्न मिल्छ?
यस्तो छ, प्रदेशलाई जोड्ने लेख्न मिल्छ, सबैको एउटै हुने हो। प्रदेश सभाको काम भनेको कानुन बनाउने उ गर्ने हो क्या, त्यो मिल्छ, सबैमा मिल्छ।
सबैमा मिल्छ।
मिल्छ, मजाले लेख्न सकिन्छ।
हस्। अनि त्यो पम्पाजको त सब कुरो राम्रै छ, मैले त्यो हेरेँ, अनि इक्जाम पनि भइरहेछ, फिडब्याक भइरहेछ, त्यो चाहिँ एकदम हेल्पफुल हुन्छ। अनि हजुरलाई पनि वाट्सएपमा पठाउँदा हजुर रिस्पोन्स गर्नुहुन्छ, त्यो पनि मैले अघिको दुईवटा सेट बनाएको हजुरलाई चाहिँ वाट्सएपमा भेजेपछि तपाईँ रिस्पोन्स गर्नुभयो थियो, त्यो साह्रै राम्रो लाग्यो।
हुन्छ, अब त्यो केही त्यस्तो सुझाव सल्लाह दिनु पर्ने भए पनि दिन सक्नुहुन्छ। अनि इक्जाम चाहिँ तपाईँले नियमित रूपमा दिनुहोला, यसरी नै लेख्नुहोला, मैले भनेका यी पाँचवटा कुरामा ध्यान दिनुहोला र राम्रोसँग उ गर्नुहोस्, नाम निकाल्नुहोस्, त्यसपछि चाहिँ भेटौँला हामी है।
हस्।
हस्, धन्यवाद।
Thank you sir.
Welcome.
Thank you sir.